बुटवल उपमहानगरपालिका, आम्दा नेपाल र बुटवल उद्योग वाणिज्य सङ्घको त्रिपक्षीय सञ्चालनमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पतालमा 200 बेड थप गर्दै 300 बेडमा स्तरोन्नति गर्ने समझदारी भएको बुटवल उपमहानगरपालिकाले जनाएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख खेलराज पाण्डेले Association of Medical Doctors of Asia AMDA इन्टरनेसनलका अध्यक्ष सिगेरु सुगानामाईको उपस्थितिमा बसेको अस्पताल सञ्चालक समितिको बैठकले अस्पतालको स्तरोन्नति गर्ने निर्णय गरेको बताउनुभयो।
300 बेडको हस्पिटल बनाउनेमा हामीले प्रक्रिया सुरु गऱ्यौँ। अब अरू कुरा त्यहाँभित्रका सुधार गर्नुपर्ने कुराहरू र यसलाई महिला बाल अस्पताल भएका कारणले यसको अरू विज्ञ विषयहरू के ल्याउन सकिन्छ यसका बारेमा छलफल गर्ने अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ। र यो नेपालमा पिपी मोडलको अवधारणा तयार नहुँदै नगरपालिका, उद्योग वाणिज्य सङ्घ र आम्दा त्रिपक्षीय सम्झौतामा पिपी मोडलमा सुरु भएको हस्पिटल भएको हुनाले, नमुना हस्पिटल भएको हुनाले यसलाई विज्ञ हस्पिटलको रूपमा विस्तार गरौँ र यसमा अहिले चाहिँ धेरै हामीले फेरि तलमाथि पार्ने काम नगरौँ भनेर यसलाई विज्ञ हस्पिटलकै रूपमा व्यवस्थित गर्ने गरी काम प्रारम्भ हिजो हस्ताक्षर भएको छ।
नगर प्रमुख पाण्डेले मोतीपुर औद्योगिक क्षेत्रको जग्गा नापजाँच गरेर सकेको र प्राविधिकहरूले प्रतिवेदन बुझाएपछि कार्यपालिका बैठकबाट निर्माणको काम अघि बढाउन सिफारिस गरिने बताउनुभयो।
मोतीपुर हाम्रो जेन्युन विषय हो। यो हामीले हिजो सेटेलाइटको नक्साको भरमा नक्सा कोरिएको रहेछ। आज हामीले जग्गा नाप्यौँ। बालाजी औद्योगिक क्षेत्रका साथीहरू जग्गा नाप्न सकिन्छ भन्ने कुरामा विश्वास हुनुहुन्थेन। हामीले जग्गा नाप्छौँ, त्यसको सुरक्षा दिन्छौँ। मेयर, उपमेयर, अरू जनप्रतिनिधि त्यहाँ गएर फिल्ड कुर्न परे पनि तयार हुन्छौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले नापजाँच गर्नका लागि अमिनहरू टेन्डरमा खटाउनु भयो। उहाँहरूले चाहिँ टेन्डर लिनुभयो र आएर समितिले त्यो टेन्डर प्राप्त निकायले ड्रोनबाट 15 दिनमा जग्गा नाप्ने भनेको 11 दिनमा जग्गा नापेर तयार भएको छ। एक महिनाभित्रमा यो जग्गाको सबै फिल्ड कायम हुन्छ र कति कति त्यहाँ कुन कुनबाट छुट्याएर त्यहाँकोलाई दिने र बाँकी कतिमा औद्योगिक क्षेत्र बनाउने यो कुरा क्लियर हुन्छ।
पत्रकार सम्मेलनमा नगर उपप्रमुख सावित्र अर्यालले बजार अनुगमनलाई तीव्रता दिने बताउनुभयो। पत्रकार सम्मेलनमा उपमहानगरपालिकाले हालसम्म गरेका कामबारे जानकारी गराएको थियो।
रिपोर्ट।